एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। ल छोटो गाएँ, ल thank you so much.
ल यहाँ खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको। के त्यहाँ वान्स मोर वान्स मोर भन्दैछ त, के हो? वान्स मोर पो आयो त त्यहाँ, के हो गाठे? ल हाम्रो धनकुटाको हाम्रो देवेन्द्र चेम्जोङ सर, ल यहाँ वान्स मोर आयो, ल वान्स मोर आइछ, ल यो हो नि त शैली। ल एउटा अझै ल तपाईँको यहाँ दिनु न, उहाँले लाइभ गरिदिनुहुन्छ, तपाईँको दिनु न एउटा लाइभ चल्दैछ, उहाँकोबाट पनि खिच्नु साथीहरू।
Thank you.
हाम्रो देबेन चेम्जुङ हुनुहुन्छ,
अपर्झट पर्दाखेरि कुन गीत गाउने के गाउने भन्ने पनि एउटा होइन।
ल उहाँको कला र सम्मानलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। उहाँले यति मिठो गीत गाउनुभयो कि यति दामी गीत गाउनुभएको छ, एउटा मानिस खोजिरहेको छु भन्ने।
जहाँ छन्
अब फेरि पनि एउटा लाइफमा जाओस्, दामी छ।
म देबेन चेम्जुङ, म चाहिँ भर्खर काठमाडौँदेखि आइपुगेको, त्यही भएर गाडीदेखि जस्ट ओर्लिने बित्तिकै
सबैले माया साथ सपोर्ट गरिदिनु होला। उहाँले पनि डाक्टर महाबिर पुनको किताब किनेर सपोर्ट गरिरहनु भएको छ। यसरी नै तपाईँहरू पनि सपोर्ट गर्नुहोला भन्दै।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। Thank you, धन्यवाद।
हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म धरान भानुचोकमा उपस्थित भइसकेको छु, किनभने धरान भानुचोकमा चाहिँ अहिले डाक्टर महाबिर पुनको पुस्तक चाहिँ वितरण भइरहेको कुरा तपाईँहरूलाई म अवगतै छ र तपाईँहरूलाई पनि म जानकारी गराउँदै अहिले चाहिँ म धरानका भानुचोकमा छु। धरानको भानुचोकमा चाहिँ बेलुका बेलुका 4 बजेदेखि 8 बजेसम्म चाहिँ दैनिकी नै यसरी डाक्टर महाबिर पुनको जीवनी किताब चाहिँ बिक्री वितरण गर्दै आइरहेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउँछु र कति दिनसम्म हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई उहाँको डाक्टर महाबिर पुनको आफ्नो प्राइभेट पेजमा गएर उहाँले पोस्ट गर्नुहुन्छ र त्यहाँ तपाईँहरूले हेरेर पनि आउनु सक्नुहुन्छ। यदि तपाईँहरूले धरानको जुनसुकै कुनामा बसिरहनु भएको छ तर डाक्टर महाबिर पुनको किताब किनेर साथ सपोर्ट सहयोग गर्नुभएको छैन भने प्लिज एकचोटि धरान भानुचोकमा आएर तपाईँहरूले यसरी डाक्टर महाबिर पुनको किताबलाई किनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
रमन भुजेल सरले पनि दुईटा किताब किनेर ठुलो सहयोग गर्न सक्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुईटा किताबको मादक पर्नेछ र यसरी उहाँ पनि यहाँ
अब धरानमा चाहिँ डाक्टर महाबिर पुन चाहिँ केही दिन मात्र सायद बस्नुहुन्छ भन्ने कुरा पनि म भन्न चाहन्छु।
किताब किनेर सहयोग गरिराख्नु भएको छ। दुईटा मात्र पर्नेछ दुईटा किताबको।
त्यही भएको कारणले तपाईँहरू छुट्नु भएको छ भने प्लिज धरानमा चाहिँ आएर धरानको भानुचोकमा आएर तपाईँहरूले यसरी साथ सपोर्ट गर्नुहोला भन्दै अहिले चाहिँ तपाईँहरूलाई म हाम्रो डाक्टर महाबिर पुन चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु।
रमन सरलाई पनि धेरै धन्यवाद, यसरी सहयोग गरिदिनु भएकोमा। ल आयो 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 डाक्टर महाबिर पुन भानुचोकमा सहयोगले
यहाँ हेर्नुहोस्, ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनले चाहिँ आफ्नो किताबमा, आफ्नो जीवनी किताबमा चाहिँ सिग्नेचर गर्दै हाम्रो सहयोगदाताहरूलाई दिइरहनु भएको छ।
निकै पनि ठुलो योगदान हुनेछ। किताब फेरि पनि हामी के अरे नियमित पाँचौँ दिन फेरि भानुचोकमा आइसकेको छौँ र यहाँ आएकोदेखि नै धमाधम बिक्री लाइनका लाइन भइरहेछ।
र तपाईँहरू पनि छुट्नु भएको छ भने प्लिज धरानको भानुचोकमा आउनुहोला। बेलुकाको 4 बजेदेखि 8 बजेसम्म चाहिँ टु बी कन्टिन्यू नै उहाँले यसमा आफ्नो जीवनी किताब चाहिँ बेचिरहनु भएको छ र केही दिनसम्म मात्र उहाँ बस्नुहुन्छ होला।
सम्पूर्णलाई जो जसले किनेर सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरू आज छुट्नुभयो भने भोलि आइहाल्नु होला, कुदिहाल्नु होला। जति सक्दो तपाईँले यो भिडियो हेरेर थाहा पाइहाल्नुभयो भने कुदिहाल्नु होला है, गुटिहाल्नु, गुटु टुटु टुटु परेर तपाईँहरू कुदेर चाहिँ हाम्रो डाक्टर महाबिर पुनको किताब किनेर साथ सपोर्ट गरिदिनु होला। साथ किताब किनेर मात्र होइन नि गाइजहरू, फेरि टक्क किताबभित्र के के लेखेको छ भन्ने कुराहरू पनि तपाईँले प्रष्टसँग पढेर एकचोटि सरर पढ्नु होला र त्यो चिजमा लेखेको कुराहरूलाई तपाईँहरूले प्रष्ट आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भने तपाईँहरूलाई अवश्य पनि केही न केही राहत मिल्नेछ भन्दै अहिले चाहिँ हामी भानुचोकमा छौँ। यसरी डाक्टर महाबिर पुनको किताब चाहिँ यसरी बिक्री वितरणमा हामी पनि आउनु पाउँदा धेरै खुसी छौँ र तपाईँहरू छुट्नु भएको छ भने प्लिज तपाईँहरू पनि एउटा किताब भए पनि किनेर साथ सपोर्ट गरिदिनु होला।
एउटा किताब किन्नु बराबर तपाईँहरूले एउटा इँटा किने बराबर हो। त्यसो भएको कारणले गर्दा तपाईँहरू पनि जति सक्दो चाँडो चाहिँ धरानको भानुचोकमा आएर चाहिँ किताब किनेर साथ सपोर्ट गर्नु नै होला।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। भानुचोकमा फेरि डाक्टर महावीर पुन आगमन भइसकेको छ।
र तपाईँहरूले एक छाक मासु नखाँदा केही फरक पर्दैन, त्यो मासु खाने पैसाले तपाईँहरूले एउटा किताब किनेर साथ सपोर्ट सहयोग गरिदिनु भयो भने तपाईँहरूको लागि धेरै राम्रो हुन्छ भन्न चाहन्छु भन्दै हाम्रो अहिले चाहिँ धरान भानुचोकमा चाहिँ किताब किन्ने हाम्रो सहयोगी दाताहरू चाहिँ लाइनबद्ध यसरी लाइनमा बसिरहनु भएको छ।
डाक्टर महावीर पुन कस्तो मान्छे हो, हेर्दा कस्तो छ, अनुहार कस्तो छ, हेर्नु मन लागेको छ भने पनि आउनु होला। र एउटा किताब
म धरानको चोकमै छु, मेरो अगाडि तपाईँहरूले देखिरहनु भएको छ धरानका घन्टाघर, घन्टाघरको ट्याक्कै यहाँ भानुचोकमा चाहिँ हाम्रो डाक्टर महाबिर पुन चाहिँ ट्याक्क 4 बजी आइपुग्नुभयो।
ल हाम्रो निमा शेर्पा राई दादा पनि आइसक्नु भएको छ।
4 बजी आएर चाहिँ फेरि आफ्नो किताब चाहिँ कन्टिन्यू बेच्ने काम हुनुहुन्छ।
दुईटा किताब लिएर सहयोग गरिदिनु भएको छ निमा शेर्पा राई पनि।
र हाम्रो यता सहयोगी दाताहरू यता हुनुहुन्छ। यी हाम्रो सहयोगी दाता यता दाजुले चाहिँ किताब देखाउँदै हाम्रो किन्ने मान्छेहरूलाई चाहिँ देखाइरहनु भएको छ भन्ने कुरा पनि तपाईँहरूले अवगतै छ, यहाँ तपाईँहरूले अगाडि देखिरहनु भएको छ होला।
नियमित रूपबाट हाम्रो श्रमदानमा जहिले पनि हामी देख्छौँ उहाँलाई। र यसरी दुईटा किताबको मात्र 1500।
र हाम्रो यी ट्याक्क पारेर आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनको किताब किनेर जानुहोस्। एउटा किताबको मात्र 750 हो। आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनको किताब किनेर जानुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनको किताब किनेर जानुहोस् भन्दै यहाँले चाहिँ हामी धरान भानुचोकमा छौँ।
डाक्टर महावीर पुनको आत्मकथा जीवन कथा किनेर सहयोग गर्नुहोला उहाँलाई।
तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको कुरा पनि छ। आमामामामामामामा हेर्नुहोस् त, ए तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनको किताब किनेर साथ सहयोग गर्ने हाम्रो सहयोगीदाताहरू चाहिँ यति धेरै हुनुहुन्छ कि, यति धेरै हुनुहुन्छ कि त्यो त मैले सोचेर पनि भन्न सक्दिनँ।
ल नमस्कार भन्दै फेरि धमाधम धमाधम यहाँ लाइनका लाइन भइरहेछ।
र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला, किनभने वीरगन्जमा रहेको एउटा कृषि औजार कल कारखाना चाहिँ डाक्टर महाबिर पुनले चाहिँ सञ्चालनमा ल्याउनुको लागि चाहिँ यसरी आफ्नो जीवनी किताब बेचेर चाहिँ त्यही पैसा आएको पैसाले चाहिँ उहाँले त्यही कृषि औजार कल कारखाना चाहिँ सञ्चालन गर्नुहुन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउन चाहन्छु।
सम्पूर्णलाई धेरै धन्यवाद।
भन्ने त्यसो भएको कारणले गर्दा तपाईँहरूले प्लिज एउटा किताब भए पनि किनेर साथ सपोर्ट गरिदिनु होला। नेपाल सरकारले सहयोग नगरेको कारणले गर्दाखेरि उहाँले नै आफ्नो जीवनी किताब बेचेर त्यो कृषि औजार कल कारखाना चाहिँ चलाउँछु भनेर चाहिँ उहाँले यसरी आफ्नो जीवनी किताब चाहिँ बेचिरहनु भएको छ।
ल राजेश कार्की सर, हाम्रो आदरणीय मित्र राजेश कार्की सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँको गोर्खा ग्रिल धरान सोह्रमा हुनुहुन्छ, गोर्खा ग्रिल तपाईँलाई म जानकारी गराउन चाहेँ।
त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले सपोर्ट चाहिँ गर्नै पर्ने हुन्छ के।
उहाँको टिमलाई पनि धेरै धन्यवाद।
नेपाल सरकारले त गरेन भन्दैमा तपाईँहरूले चाहिँ गर्दिनँ भन्नु हुँदैन।
हाम्रो राजेश कार्की सर गोर्खा ग्रिल व्यवसाय हुनुहुन्छ उहाँको धरान सोह्र, उहाँले पनि किताब यहाँ उहाँको टिमले किताब किनेर सहयोग गर्नुभएको छ।
एउटा किताब भए पनि बबाल तरिकाले तपाईँहरूले किनेर साथ सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु भन्दै हाम्रो डाक्टर महाबिर पुन चाहिँ यहाँनिर अगाडि हुनुहुन्छ।
यसरी धेरै युवा व्यवसायी साथीहरू लगायत
फेरि पनि म आइसकेको छु बिचैमा।
धेरैजनाले यहाँ सहयोग गरिराख्नु भएको छ।
ल हेर्नुहोस् त, डाक्टर महाबिरको किताब चाहिँ डाक्टर महाबिर पुन भानुचोकमा आउनुभएको आधा घन्टा पनि भएको छैन, तर यहाँनिर 1 लाखभन्दा बेसीको किताब चाहिँ बिक्री वितरण भइसकेको तपाईँहरूलाई म जानकारी पनि गर्न चाहन्छु भन्दै म भानुचोकमा छु।
र यसरी धेरै व्यवसायी साथीहरू लगायत भर्खरै यहाँ
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनको किताब किनेर जानुहोस्, एउटाको 750 मात्रै।
र नेपालमा बर्बाद हो यो टेम्पो, पक्कै पनि नेपालमा 5-6 लाख 6 लाखसम्म तिर्नुपर्ने छ यो चलानी।
ल तपाईँहरूलाई म देखाइरहेको छु, हामी चाहिँ अहिले धरान भानुचोकको घन्टाघर नजिकै भानुचोकमा छौँ।
र पक्कै पनि महावीर पुन जस्तो मान्छे अब आगामी दिनमा कारखाना हामीले भट्टाभट खोलेर आफ्नै उत्पादन गऱ्यो भने पक्कै पनि आगामी दिनमा 50,000 50,000 1 लाखसम्म आउनुपर्ने चिजलाई हामीले पक्कै पनि दुःख लाग्दो कुरा 6-6 लाख 7-7 लाख तिरेर चलाइरहेछौँ।
हेर्न सक्नुहुन्छ हामी अहिले धरान भानुचोकमा छौँ। भानुचोकमा चाहिँ के प्रोग्राममा खतरै के पार्टी पो चलिरहेछ कि के हो भन्ने कुरा पनि सोचिरहनु भएको छ होला कतिले त, तर होइन, यहाँ चाहिँ एकदम राम्रो कामको लागि डाक्टर महाबिर पुनले चाहिँ आफ्नो जीवनी किताब बेचिरहनु भएको छ।
यसरी गर्दा सरकारले बन्दमा राखेको 30 वर्षदेखि बन्दमा राखेको कृषि औजार कारखाना
अहिले छैटौँ दिन भएको कुराहरू पनि तपाईँहरूलाई म गराउन चाहन्छु। ठ्याक्क पारेर चाहिँ अहिले हामी भानुचोकमा छौँ।
सरकारले बन्द राखेको। ल ल आयो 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 यहाँ महावीर पुन, डाक्टर महावीर पुन आइसक्नुभयो।
आयो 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 आयो, डाक्टर महाबिर पुनको किताब आयो
उहाँको हातबाट उहाँले नै साइन गरेको
आयो आयो आयो, डाक्टर महाबिर पुनको किताब आयो
अटोग्राफ लिएर उहाँको बायोग्राफी, उहाँको जीवन कथा
आयो आयो आयो, किताब आयो, डाक्टर महाबिर पुनको किताब आयो, किनेर जानुहोस्।
र फेरि आइसक्यो दुईटा किताब हो।
आयो आयो आयो, डाक्टर महाबिर पुनको किताब आयो, एउटाको 750 मात्रै हो, किनेर जानुहोस्।
र जीवन र जीवन जहाँ दुईटा किताब लिएर यसरी सहयोग गरिराख्नु भएको छ।
डाक्टर महाबिर पुनलाई सपोर्ट गर्नुहोस्। आयो आयो आयो, डाक्टर महाबिर पुनको किताब आयो, एउटाको 750 मात्र। गाडी, बाइक, स्कुटी, अटो रोकेर एउटा किताब भए पनि लगेर जानुहोस्। आयो आयो आयो,
उहाँको त बडो मिठो छ है स्वर त फेरि।
ल देवेन्द्र चेम्जोङ सर, ल ओहो हाम्रो गायक सर आइसक्नु भएको छ।
उहाँ त एकदम उहाँको टिकटक पनि देबेन चेम्जुङ नै छ।
ल है देवेन्द्र चेम्जोङ सर यहाँ गायक सर, ल
यति मिठो स्वर छ, नारायण गोपालको गीत उहाँलाई विशेष गाउनुहुन्छ, राम्रो छ है। ल
ल गायक हाम्रो धनकुटाको गायक सर यहाँ पनि यहाँ किताब यहाँ सहयोग गर्नुभयो।
गाउनु पर्यो एउटा।
यो हजुरको हो।
ल यता यता देवेन्द्र सर यता आउनु पऱ्यो एकछिन, कहाँ त्यतिकै भाग्नु पर्छ यहाँ, यता आउनु ल ल हाम्रो पत्रकारज्यूहरूको रिक्वेस्टबाट एउटा सानो सानो केही सानो चट्टै सानो केही ल ल अलि रमाइलो पनि गर्नु पऱ्यो नि यहाँ किताब बेच्दाखेरि।
तपाईँहरूले सुनिहाल्नु भयो हाम्रो धनकुटाको गायक सानो गीत एउटा चट्ट गाउनुहुनेछ अब उहाँले। जानु पर्यो, जानु पर्यो, जानु पर्यो। आयो आयो आयो, डाक्टर महाबिर पुनको किताब आयो भन्दै उहाँले किताब किनेर पनि सहयोग गरिसक्नु भएको छ।
म चाहिँ काठमाडौँदेखि भर्खर गाडीबाट ओर्लिएको, त्यही भएर
र अब उहाँले दुई शब्द भए पनि मिठो गाना सुनाएर चाहिँ हामीले जानुहुने छ।
अनि महावीर दाईलाई यहाँ देखेपछि चाहिँ एउटा किताब लिन मन लाग्यो। यो किताब चाहिँ मैले पहिले किनेर पढिसकेको, यहाँ घन्टाघरबाट लिएको थिएँ र आज फेरि उहाँको साइन भएको ऊ चाहिँ दिएँ मैले।
उहाँ त देबेन चेम्जुङ भनेको खतरा, आज हामीले आँखा देख्न पायो, खुसी लाग्यो।
Thank you so much.
कलाकारको आगमन धरान भानुचोकमा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
किताब बेच्दै बेच्दै कलाकारले अब गीत गाउन।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। ल छोटो गाएँ ल, thank you so much.
ल यहाँ खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको। के त्यहाँ वान्स मोर वान्स मोर भन्दैछ त, के हो? वान्स मोर पो आयो त त्यहाँ, के हो गाठे? ल ल हाम्रो धनकुटाको हाम्रो देवेन्द्र चेम्जोङ सर, ल यहाँ वान्स मोर आयो, ल ल वान्स मोर आइसक्यो, ल ल यो हो नि त शैली, ल एउटा अझै ल ल ल
जायोस् धरान सुनसरी जायोस्,
ल तपाईँको यहाँ दिनु न, उहाँले लाइभ गरिदिनुहुन्छ, तपाईँको दिनु न एउटा लाइभ चल्दैछ, उहाँकोबाट पनि खिच्नु साथीहरू।
आफ्नै गीत जाओस् एउटा।
Thank you.
यतिखेर हाम्रो देबेन चेम्जुङ हुनुहुन्छ, उहाँ चाहिँ यहाँ भानुचोकमा
ल उहाँको कला र सम्मानलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
अपरझट पर्दाखेरि कुन गीत गाउने के गाउने भन्ने पनि यहाँ भएन।
उहाँले यति मिठो गीत गाउनुभयो कि यति दामी गीत गाउनुभएको छ, एउटा मानिस खोजिरहेको छु भन्ने।
उहाँले चाहिँ यहाँ ठ्याक्क डाक्टर महावीर पुनलाई
जहाँ छन्
अब फेरि पनि एउटा लाइफमा जाओस्, दामी छ।
म देवेन चेम्जोङ, म चाहिँ भर्खर काठमाडौँदेखि आइपुगेको, त्यही भएर गाडीदेखि जस्ट ओर्लिने बित्तिकै
सबैले माया साथ सपोर्ट गरिदिनु होला। उहाँले पनि डाक्टर महाबिर पुनको किताब किनेर सपोर्ट गरिरहनु भएको छ। यसरी नै तपाईँहरू पनि सपोर्ट गर्नुहोला भन्दै।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। Thank you, धन्यवाद।
ताली ताली तालीले ल ल पक्कै पनि हाम्रो देवेन्द्र चेम्जोङ सरलाई उहाँको गायन क्षेत्र, उहाँको क्षेत्रलाई आगामी दिनमा भविष्यको लागि पनि धेरै धेरै शुभकामना।
बबाल दामी गीत गाएर चाहिँ उहाँले हामीलाई यसरी मनोरञ्जन गर्नुभएको छ। र विशेष स्पेसली हाम्रो डाक्टर महाबिर पुनलाई डेडिकेटेड गर्दै
ल उहाँलाई पनि उहाँको सुन्दर प्रस्तुति
तपाईँहरूले त्यो सुनिहाल्नु, मलाई यस्तो मिठो मिठो दुईवटा गीत चाहिँ गाएर सुनाउनु भयो। हाम्रो डाक्टर महाबिर पुनलाई डेडिकेट गरेर चाहिँ उहाँले गीत गाउनुभएको छ र डाक्टर महाबिर पुनको किताब पनि किनेर गइसक्नु भएको छ र पहिला पनि उहाँले किनेर चाहिँ पढिसक्नु भएको कुरा पनि उहाँले जानकारी गरिसक्नु भएको छ।
दिएर गइसक्नु भएको छ। ल यहाँ फेरि धमाधम आऊ, धमाधम यहाँ लाइनका लाइन धमाधम यसो हतार नगरिदिनु होला, सबैसँग फोटो खिच्ने है। बिस्तारै बिस्तारै आरामले बिस्तारै मजाले। ल ल धमाधम यहाँ ल हाम्रो आशा राईज्यू पनि आइसक्नु भएको छ, दुईटा किताब किनेर सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् उहाँ पनि हाम्रो धरान 18बाट। र यसै गरी धेरै लाइन हामी आउँछौँ यहाँ धमाधम लाइन।
म चाहिँ फोटोग्राफर हो, फेरि उता वीरगन्जबाटै आएको म पनि। म वीरगन्जकै फोटोग्राफर हो है, फेरि अनुहार हेर्नु नि काले काले छु नि। चप्पल पनि हो मेरो, अहिले खाने खुट्टैको दिन्छु म त, खाने खुट्टै हो भरे भरे त।
ल यसरी सम्पूर्णजना धेरै धेरै धन्यवाद। यसरी
एकजना कि फ्यामिली कि दिनु? तिनजना हो।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिन पुनको किताब चाहिँ किनेर साथ दिने हाम्रो सहयोगीदाताहरू चाहिँ एकदम लाइनमा बसेर किताब किन्दै सिग्नेचर गर्नु लाइनमा आइरहनु भएको छ।
ल आयो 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 आउनुहोस् आउनुहोस् आउनुहोस्। भानुचोकको पूर्वको सुन्दर नगरी धरानको मुटु भानुचोकमा आयो आयो आयो।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
को आयो भन्दा डाक्टर महावीर पुन, डाक्टर महावीर पुन।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिन पुनलाई चाहिँ सपोर्ट गर्ने धराने जनताहरूले चाहिँ बाबाले सपोर्ट गरिरहनु भएको छ कि। यसरी नै तपाईँहरूको ठाउँमा पनि आउँदाखेरि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै आज तपाईँहरू माझ म छुटिन चाहन्छु। फेरि पनि म तपाईँहरू माझ भेट्ने बाचा गर्दै है गाइस।